फाइनली सुप्रियालाई भेटिसकेको छु। सुप्रियाले चाहिँ मलाई चिया लिएर आइदिएको थियो। Thanks for that चिया साथी।
No worries.
सो आज चाहिँ हामी क्यापिटल पार्कमा छौँ अनि मसँग सुप्रिया, अनि सुप्रिया र म चाहिँ अब लाइक अहिले चाहिँ हरेक भ्लगमा सँगै हुने भइसक्यो लगभग लगभग, किनभने अझै पनि सिक्न बाँकी छ। मैले सुप्रिया जस्तो पर्फेक्ट बन्न पाएन, सुप्रिया चाहिँ अलिक खतरा भइसकेको छ। यहाँ चाहिँ हाम्रो सबसे फेभरेट ठाउँ हो यो चाहिँ। सुप्रिया र मेरो चाहिँ अहिलेसम्मको सबसे हाइएस्ट नम्बरमा भिजिट गरेको ठाउँ हो यो हाम्रो। अनि यो ठाउँको नाम चाहिँ क्यापिटल पार्क। अनि त्यसपछि यसको अपोजिट साइडमा त पछाडिपट्टि ब्रेकफास्ट पोइन्ट छ, त्यहाँ पनि हामी रेगुलर भिजिट गरिरहेको हुन्छौँ।
यतै बस्छु होला।
यतै बस्ने हो।
त्यहाँ हेर न, सनसेट दामी देखिरहेको छ।
सनसेट यस्तो दामी देखिरहेछ, यो ठाउँ छोड्नै मन लागेन क्या, यस्तो बबल देखिरहेछ।
जाउँ जाउँ, अहिलेकै ठाउँतिर जाउँ। यतातिर लास्टमा।
सो हामीले चाहिँ आज बल्ल बल्ल नै है टाइम निकालेको। म घरमा गएर सुतिरहेको हुन्थेँ सधैँभरि, बिहान काम गऱ्यो, दिउँसो थाकेको एक्सक्युज बनाएर जहिले सुते सुते हुन्थ्यो कि म चाहिँ फेरि।
हामीले आजकल थाहा छैन सुमनले कतिको टिकटकमा देख्छ होइन, तर आजकल स्टुडेन्टहरूले होइन बल्ल बल्ल हामीले रियलाइज गर्न थालेर होला कतिजनाले क्या टिकटक पेजमा आज हामी बिहान 4:30मा उठेर हुन्छ नि सनराइज हेर्न गएको, सनसेट हेर्न गएको, यतिखेर प्रोडक्टिभ भएको भनेर देखिरहेको छौँ। I think अब चाहिँ स्टुडेन्टहरू हामी जति पनि यहाँ छौँ नि बल्ल बल्ल सबलाई रियलाइज हुँदैछ जस्तो लागिरहेको छ क्या, लाइक एक्स्ट्रा टाइम भनेको कति इम्पोर्टेन्ट हुन्छ। अनि हामीले पनि त्यो कुरा बुझिसकेर अब सानो सानो कुरा टाइमहरू एक्स्ट्रा टाइमहरू जति पनि एक्स्ट्रा के भन्छ स्टडी टाइमबाट कामबाट ब्रेक हुन्छ नि, त्यो चाहिँ हामी यसरी नै घुम्न
ब्रेक चाहिँ लिनु पऱ्यो होइन, घर बसे बसे भयो भने बसे बसे हुँदो रहेछ क्या।
यसरी नै निस्किन खोजिरहेको छौँ क्या।
माथि यो पार्क चाहिँ हाम्रो अल टाइम फेभरेट पार्क होइन। अब यहाँ आउन पाएपछि चाहिँ अब मलाई छुट्टै फिल हुन्छ, आनन्द लाग्छ। अनि यहाँ चाहिँ खास क्यापिटल पार्क चाहिँ घुम्नलाई नर्मल कुराको लागि मात्रै होइन, खास पिकनिकको लागि पनि बेस्ट ठाउँ हो क्या यो चाहिँ। यता जाने यहाँ पार्कमा के अरे उतानिर तल गयो भने त्यो वेस्टरको हुन्छ नि खपटाहरू कति धेरै छ नि।
ए अँ यहीँ पनि छ उता तल।
त्यहाँ मैले एकचोटि बाइकमा भिडियो बनाउन आएको थिएँ कि यहाँनिर, अनि त्यतिखेर मैले खिचेको थिएँ। यस्तो राम्रो राम्रो छ नि वेस्टरको त्यो लाइक सजाएर राख्नलाई चाहिँ सेलहरू त्यो उसमा रुममा सजाएर राख्नलाई चाहिँ बवाल बवाल छ क्या।
अँ अँ हामी इनर वेस्टमा बस्छौँ होइन, इनर वेस्ट होमबुस र कहाँ पर्छ?
इनर वेस्ट नै पर्छ होला यार हामी है, बोरूभन्दा माथि त त्यही त हो नि।
अँ यो एरिया यो सबबाट चाहिँ होइन यो क्याबेरिटा पार्क आउन चाहिँ यति सजिलो छ। प्लस यो यस्तो कन्भिनियन्ट लोकेसन जहाँ चाहिँ सनसेटहरू पनि यस्तो राम्रो तरिकाले देख्छ। प्लस लाइक मिनी बिच जस्तो छ क्या। अब सुमनले एकछिनमा सिनेमेटिक हाल्छ होला, बिच जस्तो छ। अघि उसले भने जस्तै पिकनिकहरू गर्ने ठाउँ चाहिँ अति बवाल के। अहिले पनि सनसेट अझै मजाले देखिन पाएको छैन।
पिकनिक मात्रै होइन, जे जे कुराको लागि पनि अलिकति अब स्ट्रेस भइरहेको छ भने डिस्ट्रेस गराउन यहाँ आउँदा हुन्छ क्या, बेस्ट आउँछ।
अँ
यत्तिकै अब बसेर होइन केही कुराहरू गर्न मन लाग्यो या अब आफूलाई हुन्छ नि कोही साथीहरूसँग नै आउनु मन छैन भने it's fine के, लाइक बसबाट बरुडबाट त्यही 10 देखि 15 मिनटभन्दा उता लाग्दैन क्या टाइम।
यहाँबाट हिँड्यो इजी।
यहाँ चाहिँ यो बज्छ के, के भन्छ अरे सुनिरहेछ त्यो के भन्छ नि त्यसलाई, यो चाहिँ होइन
सानो वेभ क्या, सानो थोरै वेभ, यति वेभ हो क्या।
ड्रिम क्याचर बजाए जस्तो लाग्छ मलाई त यो त, कस्तो भनेको छिर छिर गर्छ।
यति कता बस्नु
कसैलाई अब लाइक अब यहाँ भिडियो फोटो खिच्न मन लाग्यो भने चाहिँ यो ठाउँमा आउनलाई बेस्ट ठाउँ हो क्या। भिडियो खिच्न, नर्मल घुम्न, इभिनिङ आउट, जगिङ, एभ्रिथिङको लागि बेस्ट ठाउँ हो। हेलिकप्टर हेलिकप्टर। तर साथी होइन यस्तो दामी देखिरहेछ नि अहिले, यस्तो दामी देखिरहेछ, कस्तो बवाल देखिरहेछ क्या।
बुझ्यो के भन्नु खोजेको?
अनि त्यो घामको किरणले चाहिँ के गरिरहेछ, पानीलाई छुन्छ, पानीको रिफ्लेक्सन फेरि हाम्रो अनुहारमा आइरहेछ।
पानीलाई छुन्छ त्यहाँपछि।
अनि that is making us look our self really beautiful. Life यस्तै हो साथी है, के चाहिँ रहेछ र जिन्दगीमा
के रेकर्ड गर
गर्ने क्या अझ हाल्ने के।
त्यो मान्छेहरूको लाइफ कस्तो होला त्यो यस्तो छ, म एक्सप्लेन गर्छु ल। यस्तो गरेर त ठ्याक्क उयो छ क्या, पानी छ होइन, अनि पानीमै तिनीहरूले हुन्छ नि डाइरेक्ट भर्याङबाट सिधै पानीमै छ क्या उनीहरूको घर। अनि त्यो सिसाको घर छ होइन, त्यहाँबाट देख्दैन अभियसली। त्यो सिसाको घर त मान्छे उठ्ने बित्तिकै झ्यालै छैन क्या, डाइरेक्ट सिसै मात्रै हो क्या त्यो घर। देख हेर न, डाइरेक्ट बेडरुम एन्ट्रेन्स क्या।
अँ यार त्यो त है
बुझ्यो के भन्न खोजेको?
ठीक है, समझ गया।
बोट छ, बोटको ड्राइभ लाइक ड्राइभवे जस्तै बोट छ। अनि बोट चाहिँ पार्क गर्ने बित्तिकै घरको सिसा खोलेर अनि घरको रुमभित्र छिर्ने छ क्या। अनि त्यस्तो खालको घर चाहिँ यो एरियामा सबै, यति एरिया सबैमा चाहिँ त्यस्तो खालको घरहरू छ। अब लाइक एउटै घर एटलिस्ट लाइक मिलियन त कस्ट गरिहाल्छ होइन यो ठाउँमा। अनि प्लस त्यो बाहेक प्राइभेट बोटहरू त भयो, अनि फेरीहरूको एक्सेस पनि लास्टै छेउमा छ। यो चाहिँ क्यापिटल पार्क फेरी स्टेसन हो होइन।
अनि त्यसपछि फेरि पनि त्यति नै धेरै छ। यो ठाउँको चाहिँ अब आफ्नै सङ छ होइन। जब बोट आउँछ अनि यसरी वेभहरू आउन सुरु हुन्छ, अनि बोट नआउँदाखेरि चाहिँ लाइक यो ठाउँ चाहिँ एकदमै quiet, peace and nice. You can hear that. Wow, like मेडिटेसनको लागि चाहिँ बेस्ट ठाउँ हो कि यो, तपस्या गरेर पुरै बस्नलाई।
So cool.
सबै भिडियोमा तिमीलाई मैले चाहिँ कस्तो लागिरहेको छ भनेर सोधिरहेको हुन्छु नि होइन।
होइन, ओपिनियन छेउमा भएको मान्छेको ओपिनियन कुरो उयो भयो भने एक्स्ट्रा सपोर्ट हुन्छ नि त।
हो, यो बोटमा त चढ्नु पर्ने रहेछ नि अहिले, रिभर क्याट रे। It's nice बोट गइरहेको छ यतापट्टि साइडमा।
अब आनन्द
फेरि डुब्यो नि घाम डुब्यो, अनि त्यो बिल्डिङ छेकिरहेको छ। होपफुली त्यो घाम फेरि वापस आयो भने वापस रे त्यहीँ गएर घाममै गएर बस्दैछ क्या, काहीँ नभएको यतातिर केही पनि बादलहरू छैन।
सबै देख न, कहीँ बादल छैन, सब थुप्रेर बसेको।
अनि ठ्याक्कै यहाँ घाम डुब्नु थालेको छ, यसले घामलाई के अरे बादलले घामलाई नै छेकेको छ क्या फेरि।
ल दामी।
You can see the wave है। यो चाहिँ बोट आउँदाखेरि हुने वेभ हो है, यति ब्युटिफुल छ। साउन्ड पनि त्यहाँ आउँछ क्या सर यताबाट होइन। यो ठाउँ चाहिँ यति धेरै बेस्ट छ, सबै कुरा नेचरले भरिपूर्ण भएको ठाउँ छ क्या, चरा, साउन्ड, पानी। सो अब बाहिर जाउँ घुमौँ होइन, डिप्रेस भएर रुममा नबसौँ भनेर भनिराख्नु त पर्दैन। मैले प्रिभियस भिडियोमा नि भनिरहेको हुन्छु होइन, I'm not a like motivational speaker होइन, तर मेरो मेन उद्देश्य मेन रिजन भनेको चाहिँ अब हुन्छ नि, कसैले कोही चाहिँ घर बसिरहेको छ भने बाहिर निस्क घुम। एज ए स्टुडेन्ट हो गाह्रो हुन्छ बस्न, अब के मिल्दैन, कहिले के मिल्दैन, कसैको कामको स्केड्युल मिल्दैन होइन। सो धेरै कुराहरू हुन्छ मिलाउनको लागि चाहिँ। अब धेरै कुरा मिलाउन छ भन्दैमै हुन्छ नि टल्ल परेर घरमा बस्नु नि भएन होइन। त्यही भन्छु म चाहिँ। यो कुराहरू अब रेकर्ड नगर्दा नि हुन्थ्यो मैले होइन, अब बिहाइन्ड the scene बोल्ने अनि त्यसपछि अब यो कुराहरू चाहिँ भित्र मनमा राख्दा नि हुन्थ्यो होइन। तर मलाई चाहिँ अब त्यस्तो कुराहरू चाहिँ अब हुन्छ नि फिल भएपछि भनिदिइहाल्न मन लाग्छ क्या। अब युट्युबलाई नै म भिडियो नै गर्छु, भ्लग नै गर्छु भनेर जर्नी स्टार्ट गरिसकेपछि त अब मलाई लागेको कुरा नि मैले यहाँनिर भन्नु पऱ्यो नि त होइन। त्यो पनि एक हिसाबले ठिकै होस् लाग्छ मलाई चाहिँ होइन, मेरो पोइन्ट अफ भ्यूमा। अनि त्यसपछि मेरो मेन अब यस्तो सबै भनिरहनु रिजन भनेको चाहिँ हुन्छ नि त, कोही मान्छेहरू हुन्छ नि त, अब कसैलाई चाहिँ केही कुराहरू भनेपछि चाहिँ गर्ने खालको हुन्छ नि त। जस्तै कि म छु इक्जाम्पलमा होइन, म केही कुराहरू गर्न खोजिरहेको छैन भने अनि कुनै साथीहरूले चाहिँ आएर मलाई चाहिँ अब यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेपछि आफूले अलिकति सोचेर चाहिँ होइन, ओके यो त राम्रो आइडिया हो त, यो त मेरै लागि त भनेको, यो गर्दाखेरि मलाई त घाटा छैन, यो गर्दा त फाइदा मात्रै छ भन्ने फिल भएपछि त अफकोर्स गर्न मन लाग्छ नि त सबै कुराहरू। थाहा छ होइन, सबैजनाको एक एकवटा कमिटमेन्ट त हुन्छ लाइफमा, एक एकवटा नभए नि मान्छेहरूको यतातिर त दुई चारवटा काम भनौँ न, कमिटमेन्ट भनेको दुई चारवटा काम हुन्छ, त्यसपछि पढाइ छुट्टै, अब कसैको काम नै हुँदैन होइन। त्यही पनि आफूलाई चाहिँ पुस गर्नुपर्छ भन्छु कि म चाहिँ, आफूलाई जति पुस गर्यो त्यति नै अगाडि उ हुन्छ। It's like a process होइन, एउटा प्रोसेस त हो नि। अब म अब अहिले निन्द्रा लागिरहेको थियो मलाई, झुप सुत्न मन लागिरहेको थियो होइन, तर घरमा सुतेर बसेपछि त सक्यो, टाइम सक्यो नि त, अँध्यारो हुन्छ, अन्धकार, भोलिपल्ट उठ्यो, ब्याग बोक्यो, काम गयो, आयो, सक्यो। त यतिमा लिमिट त बनाउनु भएन नि त। सो मैले चाहिँ आफूलाई पुस गरिरहेको छु क्या, यो कुराहरूमा पुस गरिरहेको छु, जुन कुराले चाहिँ लाइक पोजिटिभ चेन्जहरू लिएर आउँछ मेरो लाइफमा, मलाई पर्सनल्ली र प्रोफेसनल्ली पनि डेभलप गराउँछ नि त यो कुराहरूले। त्यही भएर मैले आफूलाई पुस गर्दाखेरि यसलाई घाटा मान्नु भएन नि त मैले होइन। त्यसरी नै अरूले पनि मलाई चाहिँ गरोस् भन्छु होइन। अब गर्न मन लाग्ने नलाग्ने त अब आफ्नो ठाउँमा छ, अरूको सजेसन कत्तिको लिने, कत्तिको फिल्टर आउट गरेर लिने या लिँदै नलिने त आफ्नो ठाउँमा छ। तर केही चाहिँ गर क्या, गर, केही चाहिँ गर, गर्दै नगरी चाहिँ नबस होइन, एटलिस्ट केही चाहिँ गर। खत्रै मोटिभेसनल स्पिकर भएर बोलिरहेको छु म आज। यसरी धेरै बोलिरहन त मन थिएन मलाई होइन। अब गर्ने के, केही त गर्नु पऱ्यो नि। मोस्ट अफ the student के अहिले मैले देखिरहेको हुन्छु क्या। सो हाम्रो नेपाली कम्युनिटीहरू चाहिँ यस्तो राम्रोसँग ग्रो भएको देख्छु, कता युएसएबाट, युकेबाट, इभन क्यानाडाबाट होइन, सबैतिरबाट मैले देखिरहेको छु कि लाइक सिनेमेटिक भिडियोहरू बनाउने, भ्लगिङहरू गर्ने, even like most of the girls के, केटाहरूभन्दा केटाहरू चाहिँ मैले एकदम थोरै देखिरहेको छु, तर मोस्ट अफ the girls चाहिँ के गरिरहेको छ भने डेली भ्लगहरू हुन्छ नि, लाइक मेरो यस्तो भयो उस्तो भयो गरिरहेछ नि। एटलिस्ट मान्छेहरूले चाहिँ कति क्रिटिसिजम दिइरहेको हुन्छ त्यो कुराहरूलाई, तर क्रिटिसिजम नदिउँ, सपोर्ट गरौँ सबैलाई होइन। किनभने everyone is trying to do something different होइन। सो म पनि त्यही गर्दैछु। सो अब धेरै बोल्यो भने चाहिँ बोरिङ पनि हुनसक्छ। अहिलेसम्म हेरिरहेकोमा धन्यवाद, सुनिरहेकोमा धन्यवाद होइन। म सुतेर बस्दिनँ म, अब चाहिँ सुमनले भनेको छ, सो I should go, एकचोटि चाहिँ जानु पऱ्यो, कस्तो फिल हुँदो रहेछ है त घरमा नबस्दाखेरि अनि यसरी बाहिर डुल्नु हिँड्दाखेरि। एक दिन आज नसुतौँ, आज फोन नहेरौँ, आज चाहिँ सुमनले भनेअनुसार बाहिर डुल्न जाउँ, let's get up भनेर चाहिँ आफूलाई पुस गरेर हिँड्यो भने खतरा हो होइन, तर हिँड्नु पऱ्यो है प्लिज, एकचोटि चाहिँ जानु पऱ्यो, यसरी घुम्नु पऱ्यो। घुमिरहेको हुन्छ, नघुम्ने होइन मान्छेहरू, तर मैले चाहिँ स्पेसली यो कुरा भन्न खोजेको चाहिँ जो चाहिँ हिँडिरहेको छैन, जो चाहिँ काम होस् नहोस् घरमै बसिरहेको छ, नगरौँ त्यस्तो। At the end of the day डिप्रेसनै बनाउँछ त्यो कुराहरूले। म पनि त्यस्तै थिएँ, घरमा बस्ने, फोन चलाउने, अन्धकार रुममा बस्ने, जतिखेर नि हराउने, आफूले आफूलाई कहाँ हराएको थाहा छैन, के कुरा खोजिरहेको थाहा छैन। तर at the end of the day you gonna find yourself, so keep going, keep doing, गरिराख्नु पऱ्यो क्या। हुन्छ, नहुने भने केही पनि छैन, गर अफकोर्स हुन्छ। यो बिच जस्तै भनौँ न, यो अरू बेला चाहिँ साइलेन्ट भएर बस्ने यो बिच होइन, अनि त्यसपछि यो आएपछि चाहिँ भाइलेन्ट हुन्छ क्या, र भाइलेन्ट is very beautiful होइन। यस्तो दामी वेभ आउँछ, यस्तो ब्युटिफुल वेभ आउँछ, म परैबाट आउँछ, म देखाउँछु है त। त्यो वेभ चाहिँ सानोतिनो आउँदैन कि, लास्टै ठुलो आउँछ क्या, लास्टै दामीसँग आउँछ। You can see that आइरहेको छ माथिसम्म। ओके, यस्तो दामीसँग आउँछ कि। सबसे ब्युटिफुल पार्ट चाहिँ मलाई यही लाग्छ कि यो ठाउँको यस्तो राम्रोसँग आउँछ नि। अनि टक्क यहाँ बसेर यो कुराहरू हेर्दाखेरि चाहिँ होइन what is life भनेर भेटाउँछ। It's nice.